दर्शकवृन्द नमस्कार, चुरोकुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरोकुरोमा समसामयिक देशको राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। को बन्ला प्रधानमन्त्री, को बन्ला राष्ट्रपति, कस्तो बन्ला गठबन्धन र कसरी देशको निकास होला, झन देश दलदलमा फस्ला या यो दलदलबाट निस्केला, यही विषयमा केन्द्रित भएर आज हामी पत्रकार, अधिवक्ता एवं राजनीतिज्ञ राजेन्द्र पाठकसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म राजेन्द्र पाठकलाई चुरोकुरोमा स्वागत गर्छु। यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ विभिन्न पेसासँग आबद्ध हुनुभयो, राजनीतिमा पनि तपाईँ लामै समय लाग्नुभयो, स्वतन्त्रबाट पनि जनतासँग परिचित हुने अवस्थासम्मै पुग्नुभयो, यहाँका धेरै आयामहरू छन्। अहिले हामी विद्यमान राजनीतिक अवस्थामै केन्द्रित भएर कुरा गर्नेछौँ। के देख्नुहुन्छ, चुनाव सम्पन्न भयो, नतिजा जनताले दिए, एक प्रकारले अभिमत प्रकट गरे, यो अभिमतले एउटैको बहुमत पनि आउने अवस्था भएन, हङ पार्लियामेन्ट हुने भयो, त्यो पनि साना साना टुक्रे टाक्रे जोड्नुपर्ने अवस्था भयो। जनताले प्रकट गरेको अभिमतले देश कता जाने देख्नुहुन्छ? देशवासीले के साँच्चीकै निकास विकास पाउलान् अथवा यहाँले के देख्नुहुन्छ? मैले यहाँबाट सुरु गरेँ।
ल, तपाईँको प्रश्नको लागि धन्यवाद। तर मैले एउटा कुरा छर्लङ्ग देखेको छु। हुन त म त्यस्तो भविष्यद्रष्टा पनि होइन, ज्योतिष पनि होइन, एउटा सामान्य राजनीतिक विश्लेषक रूपमा तपाईँले उभ्याउनु भएको छ, त्यसको लागि धन्यवाद। मैले के प्रश्न कुरा देखाएको छु भने यदि राजनीतिक दलमा भएका मुखियाहरूमा चेतना आयो भने यो सुध्रिने अवसर पनि हो, यसले निकास दिने अवसर पनि हो। किन भन्दा मेरो गोरुको 12 टक्का नभनिकन सबैले सबैलाई नै सहभागी भएर सरकार चलाउनु र प्रतिपक्षमा पाले बस्नु भनेर दिएको यो एउटा अभिमत हो, जनताको अभिमत। किन भन्दा यो हङ पार्लियामेन्ट पनि महाहङ पार्लियामेन्ट पनि हो। किन भन्दा यो त योभन्दा हङ पार्लियामेन्ट त कहिले हुनै सक्दैन, किन एउटा दल होइन, 6 दल मिल्दा पनि बहुमत नपुग्ने अवस्था छ, झन्डै 7 दल मिल्नुपर्छ होला सायद त्यस्तै पऱ्यो भने। अब यस्तो अवस्थामा योलाई अवसरको रूपमा हेरेर सबैलाई समान रूपले चाहिने सहभागिता गराएर एक किसिमको गोलमेज गभर्मेन्ट जस्तो बनाएर एउटा प्रतिपक्ष खडा गरेर बाँकी सबैलाई गोलमेज गभर्मेन्ट बनाएर अब मुलुक परिवर्तन गर्नुपर्छ, मुलुकले त्राण पाउनुपर्छ, जनताले समृद्धि पाउनुपर्छ, देश समृद्ध हुनुपर्छ भन्ने भाव र सोच यी दलका मुखियाहरूमा आयो भने त यो एउटा अवसर हो। अन्यथा त्यस्तो हुन सकेन भने विगतको यिनीहरूको हिसाब किताबलाई हेर्दा त त्यो हुने अवस्थै देखिँदैन र कल्पनै गर्न पनि सकिँदैन। अब त्यो भइदियो, अब यिनीहरूले हामीले कल्पना गरेको भन्दा विपरीत अथवा हामीले अहिले भनिराखेको भन्दा विपरीत भयो भने चाहिँ अब यो 5 वर्षको लागि चुनाव होला भन्न सकिँदैन। किन भन्दा यो 2 वर्षमै फेरि चुनाव हुन पनि सक्छ, 3 वर्षमा हुन पनि सक्छ र सम्भवतः यो अन्तिममा गएर चाहिँ नि संसद विघटन बाहेक अरू उपाय देखिँदैन।
अब नि जस्तो यहाँले जुन प्रक्षेपण गर्नुभएको छ नि, यो प्रक्षेपण सँगसँगै हिजो मात्रै सत्तारूढ घटक जुन सत्ता गठबन्धन थियो, त्यो गठबन्धनको बैठक बस्यो, उनीहरूले विज्ञप्ति नै निकालेर जनताले जुन मत प्रकट गरे, जुन अभिमत दिए, यो चाहिँ यो गठबन्धन अझै नटुटौ है, यो गठबन्धनलाई नै निरन्तरता देऊ भन्ने मत दे भनेर उनीहरूले गठबन्धनलाई निरन्तरता दिने एउटा विज्ञप्ति नै सार्वजनिक गरेर गठबन्धन निरन्तरता दिने भनेर निर्णय गरे। यो गठबन्धनले निरन्तरता पायो भने विद्यमान समस्याबाट समाधान हुन्छ कि झन्झन अझै अप्ठ्यारो हुन्छ?
अब एउटा तितो कुरा, तितो सत्य भन्नै पर्छ। किन भन्दा यो मुलुकमा आजसम्म प्र्याक्टिकल्ली काम गरेर यिनको काम हेर्दाखेरिमा यो लोभी पापीहरू एक दुईजना, दुई चारजना टाउकीहरू लोभी पापीहरू छन्। यो लोभ र पापको कुण्डमा नुहाएर म गङ्गा स्नान गरेको छु भन्ने सोच बनाएको जस्तै हो यो अहिलेको विज्ञप्ति। किन भन्दा अब यो देशको सबैभन्दा लोभी पापी मान्छे भनेको, लोभी पापी राजनीतिकर्मी भनेको अब नामै लिएर किटेर भन्ने हो भने त दुई चारजना छन्।
नामै भनिदिनुहोस्,
अब होइन, अब ठिकै छ, अब जनताले बुझिहाल्छन् यति भनिसकेपछि भन्ने हो भने
अनि सबैले नबुझ्न सक्छन्। यहाँले इङ्गित गरेको लोभी पापी राजनीतिज्ञ को हुन्?
अब साँच्चीकै भन्दा यो तितो अर्थमा, अब तितो रूपले नलिदिनु होला, अब छुचो मुख गर्छ यो सधैँ चाहिँ नि अर्कालाई गाली मात्रै गर्नको लागि चाहिँ नि मिडियामा उपस्थित हुन्छ भनेर दर्शकहरूले नभनिदिनु होला। किन भन्दा उहाँहरूले पनि मूल्याङ्कन गर्नुहुनेछ। यो देशको सबैभन्दा लोभी पापी राजनीतिक लेभलमा बसेर, मुखिया लेभलमा बसेर, उच्च लेभलमा बसेर, निर्णायक लेभलमा बसेर लोभी पापी राजनीति गर्ने मान्छे भनेको दुईजना मान्छे मैले देखेको प्रष्ट रूपमा।
को?
एकजना माओवादीको प्रचण्ड, एकजना कङ्ग्रेसलाई चलाउने आर्जु देउवा।
शेरबहादुर होइन
यी दुईटा लोभ र पापको राजनीति गर्छ। शेरबहादुरले त आफूले चलाउने भयो त, आफूले चलाउने होइन, ऊ त डमी जस्तो मात्रै हो। त्यो कारणले यो लोभ र पापको राजनीति गर्नेहरूसँग जोडियो भने फेरि पनि यो सत्ता गठबन्धन टुट्छ र यो सत्ता गठबन्धन अगाडि बढ्न सक्ने अवस्था रहँदैन, कुनै पनि हालतमा रहँदैन। किन भन्दा प्रचण्डको उद्देश्य भनेकै कहिले कोसँग जोडिने कहिले कोसँग जोडिने,
हो। यहाँनिर अलिकति म यहाँलाई रोकेँ। जस्तो केही दिन अगाडि प्रचण्डलाई केपी ओलीले फोन गरे भन्ने कुराले एउटा तरङ्ग पैदा गर्यो। त्यस लगत्तै माओवादीको बैठक बस्यो पेरिस डाँडामा, त्यहाँबाट चाहिँ कृष्णबहादुर मराले नै बले कि माओवादीले गठबन्धन तोडेको छैन तर सत्ता समीकरण बनाउनलाई सम्पूर्ण दलहरूसँग खुल्ला छ माओवादी भनेर एउटा सन्देश प्रवाह गरे, त्यहाँबाट फाले, त्यसले एउटा तरङ्ग पैदा गर्यो। 24 घन्टा बित्दा नबित्दै देव गुरुङले फेरि होइन हामीले गठबन्धन छोडेका छैनौँ, गठबन्धनसँगै हो, हामीले अरूसँग सत्ता गठबन्धनको कुरा गरेका छैनौँ भनेर बोले। यो कुराले के सङ्केत गर्छ?
उनीहरू बार्गेनिङ गरिरहेका छन्, प्रष्टै छ नि यो कुरामा, कुनै सङ्केतै होइन यो।
अहिले पनि माओवादीका अध्यक्ष प्रचण्ड अथवा माओवादी बार्गेनिङ गर्ने हैसियतमा छ?
वास्तविक बार्गेनिङ 100% छ, किन नहुनु, किन भन्दा अब जता गयो उति सरकार बन्छ त हैसियत त बनिहाल्यो नि, किन नबन्नु? किन भन्दा थर्ड पार्टी त लगभग थर्ड पार्टी होइन र, होइन थर्ड पार्टी त भइहाल्यो।
हो
अब थर्ड पार्टीले त हो खेल्ने भनेको, फर्स्ट र सेकेन्ड पार्टी, सेकेन्ड पार्टी भनेको प्रतिपक्षै भयो एक किसिमले, तोकिएको प्रतिपक्ष भयो।
भनेपछि
फर्स्ट पार्टी भनेको सरकार बनाउनलाई प्रायोरिटी पक्ष भयो। अब थर्ड पार्टी भनेको जहिले पनि त्यो प्रायोरिटी पक्षलाई सपोर्ट गर्ने मान्छे पार्टी भयो भएपछि त ऊ त अब के पोइन्टमा बसिरहेको छ। अब उसँग जोडिनु भनेको, प्रचण्डसँग जोडिनु भनेको के हो भन्दाखेरिमा भोलि पनि अस्थिर राजनीति गर्ने नै हो। उनको उद्देश्य भनेको, प्रचण्डको उद्देश्य, उनको पार्टीको उद्देश्य भनेको यस्तै अस्थिर राजनीतिबाट आफूलाई माथि उठाएर भोलि एब्सोल्युट शासक बन्ने उनको उद्देश्य हो, निरङ्कुश शासक बन्ने उनीहरूको उद्देश्य थियो।
भनेको निरङ्कुश शासक।
कम्युनिस्ट पार्टीको त उद्देश्य त्यो हो नि, कन्फर्म हो नि यो कुरा, निरङ्कुश शासकै बन्ने हो नि। जस्तो चिनको शासक निरङ्कुश छैन, रसियाको शासक निरङ्कुश छैन, उत्तर कोरियाको शासक निरङ्कुश छैन, निरङ्कुश शासकै बन्ने हो क्या। यही दलदलमा यस्तै यस्तै अवसरलाई उनीहरूले जुटाइ जुटाइकन उनीहरू के गर्छन् भने आफूलाई उभारमा ल्याउँछन्, माथि ल्याउँछन्। त्यो माथि ल्याइसकेपछि उनीहरू त्यो सत्तामा पुगिसकेपछि, त्यो ठाउँमा पुगिसकेपछि लगाम आफूले समातेपछि कहिले छोड्दैनन्। निरङ्कुश शासकको गतिविधि नै त्यही हो। त्यही कारणले उनी त्यही गर्न चाहन्छ र यो कुरामा चाहिँ प्रष्ट हुनुपर्छ कङ्ग्रेस। यति बेला कङ्ग्रेसले आफूलाई प्रष्ट बनाएर सम्भवतः सक्छ भने केपी शर्मा ओलीले, मैले दिएको समाचार सुने अनुसार है, थाहा छैन मलाई के हो, केपी शर्मा ओलीले उनको पार्टीले कङ्ग्रेसलाई तपाईँहरू सरकार चलाउनुहोस्, हामी समर्थन दिन्छौँ, हामी सरकारमा जाँदैनौँ, 5 वर्ष यो सरकारलाई टिकाउनु भन्नु भनेको चाहिँ एउटा अवसर हो, ठुलो अवसर हो।
अब यहाँले हामी सरकारमा जाँदैनौँ,
किन भन्दा यसलाई अवसरै मानेर त्यसलाई लिखित उसमा राखे उतारेर सम्पूर्ण सदस्यहरूलाई फेरि बिचमा आएर चाहिँ नि सरकार नटुटाउने शर्त गराएर यदि कङ्ग्रेसले सरकार बनायो भने एउटा स्थिर सरकार पनि हुन्छ, स्थायित्व पनि हुन्छ।
त्यो स्थिर सरकार पनि हुन्छ, स्थायित्व।
आगामी चुनावमा 2 दल या 3 दलभन्दा माथि आउँदा पनि आउँदैन। त्यो भयो भने के हुन्छ भने एउटा बहुमतीय सरकार प्रणाली, सरकारी प्रणाली, सरकार चलाउने प्रणाली बन्छ र एक किसिमको थोरै भए पनि देशले थोरै भए पनि निकास पाउँछ, त्यो अर्थ सिर्जना हुन्छ।
भनेपछि काङ्ग्रेस र एमालेको बीचमा गोप्य रूपमा अथवा यस्ता कुराहरू भइरहेको भन्ने कुरा आज सञ्चार माध्यममै आइसक्यो। यो साँचो हो, यो सत्य होला?
होइन, यो यदि सत्य हो भने यो स्वागतयोग्य कुरा हो, यो राम्रो कुरा हो, देशलाई त्राण दिने कुरा हो, जनतालाई थोरै भए पनि त्राण दिने कुरा हो।
के होइन, केपी ओलीले गर्न खोजेको के हो? प्रचण्डका उनका विश्वासिला मान्छेहरू पनि पठाइरहेछन्। हिजो मात्रै रघुवीर महासेठ प्रचण्ड निवासमा पुगे, आफूले पनि फोन गरिरहेछन्। प्रचण्डलाई भेटेर सत्ता बनाऊ, वाम गठबन्धन गरौँ, सरकार बनाऊ भन्ने सन्देश पनि केपी ओलीले छोडिरहेछन्। काङ्ग्रेसका नेताहरूसँग तिमीहरूले एक्लै सरकार बनाऊ, स्थिर सरकार बनाऊ, देशलाई दुई दलीय सिस्टममा लगाऊ, देशमा भद्रगोल भयो भनेर भनिरहेछन्। केपी ओलीले यो दुईटा तीर चलाएर के गर्न खोजिरहेछन्?
होइन, केपी ओलीले के गर्न खोजिरहेछन् भन्ने कुरासँग चाहिँ म पनि त्यति धेरै चासो राख्दिनँ, किनभने होइन अहिलेको अवस्थामा कसले दुवैतिर खेलेको छैन र?
होइन, दुवैतिर खेलिरहेछन् त।
कङ्ग्रेसले पनि खेलिराखेको छ, कङ्ग्रेसले पनि आफ्नो मान्छे पठाइराखेको छ। जस्तो केपी ओली कहाँ पनि त मान्छे पठाइरहेको छ कङ्ग्रेसले, प्रकाश मान्जी केपी ओली कहाँ गइरहनु भएको छ होइन। अब माओवादी कहाँ त झन् यसै निरन्तर रूपमा कनेक्सन छँदैछ होइन। अब गठबन्धनका कुरा पनि उठिराखेको छ, उता माओवादीले पनि सबैतिर खेलिराखेको छ। अब केपी ओलीले पनि खेल्नु स्वाभाविकै हो नि, यस्तो अवस्थामा त खेल्ने नै हो, खेल्ने ठाउँ नै पाइसकेपछि त जसले पनि खेल्ने नै भयो नि। तर एउटा त्यो चाहिँ स्वागतयोग्य प्रस्ताव हुनसक्छ यदि सत्य हो भने, त्यो कुरा साँचो हो भने, केपी ओलीले सही अन्तरात्मादेखि नै हो अब मुलुकलाई त्राण दिनुपर्छ, अब जनतालाई दुःख दिनु हुँदैन, यो व्यवस्थालाई पनि च्यालेन्ज गर्नु हुँदैन, सधैँभरि स्थिर हुनुपर्छ र कुनै न कुनै व्यवस्थाले मुलुक बनाउनुपर्छ र जनतालाई समृद्धि दिनुपर्छ भन्ने उनको यदि भित्री अन्तरात्माको ध्येय हो भने यो स्वागतयोग्य कुरा हो।
अब नि एउटा गजबको कुरा के देखिरहेछ भने, हुन त यहाँले स्वाभाविक मान्नु होला त्यो कुरालाई, प्रचण्डहरू गठबन्धनमा छौँ भनिरहेछन्, गठबन्धनमा एउटा विज्ञप्ति निकालेर सही पनि गरेका छन्, पेरिस डाँडाबाट एमालेलाई आह्वान पनि गरेका छन्, भेटघाट पनि गर्न खोजिरहेछन्। शेरबहादुर देउवा गठबन्धनमा छु भनिरहेछन्, बैठक पनि राखिरहेछन्, आफ्ना विश्वासिला मान्छेहरू केपी ओली कहाँ पनि पठाइरहेछन्। केपी ओलीले हामी सरकारमा जाँदैनौँ, हामीलाई सरकारमा जाने जनमत होइन, हामी चाहिँ पार्टी निर्माणमा लाग्छौँ, गठबन्धनसँग हामीलाई मतलब छैन भनिरहेछन्। तर गठबन्धनका नेताहरू भेट्न मान्छे पठाइरहेछन्, गठबन्धन सकेसम्म त्यो गठबन्धन तोड्न पाए हुन्थ्यो भन्ने उनलाई लागिरहेछ। यहाँ के भइरहेछ त? यो त कुर्सीको दौड जस्तो अथवा लुकामारी खेले जस्तो, यो के हो यो?
त्यो त स्वाभाविक हो होइन, यो राजनीतिमा यस्ता कुराहरू स्वाभाविक हुन्छन्, यसलाई अन्यथा लिनुपर्ने कुरा केही पनि छैन। किन भन्दा परिस्थितिजन्य कुरा नै हो यो। किन भन्दा यदि जनताको मत यो किसिमको आउँदैन थियो अथवा कुनै न कुनैलाई बहुमत जान्थ्यो अथवा यही गठबन्धनलाई नै बहुमत प्राप्त हुन्थ्यो भने यो गठबन्धन कन्टिन्यू हुन पनि सक्थ्यो र त्यो अवस्थामा उनले यो खेल्ने पनि थिएनन् होला सायद। हुन त अब नखेल्नुपर्ने पनि कुनै कारण छैन, किनभने भोलि अब राजनीति नै गर्ने हो भने त आखिर सत्ताकै सङ्घर्ष नै हो राजनीति भनेको त अन्ततोगत्वा होइन। अब परिस्थितिवश अब प्रतिपक्षमा बस्नु पर्यो भने पनि त्यो आगामी सत्ता सङ्घर्ष हो, आउने सत्ता सङ्घर्ष हो, अथवा सत्तामै बसियो भने पनि अब त्यो सत्ता सङ्घर्षको कन्टिन्युटी हो। त्यस कारणले अब सत्तामा पुग्नु, राजनीति गर्ने मान्छेले सत्तामा पुग्नु अथवा राजनीति गर्ने दलले सत्तामा पुग्ने कोसिस गर्नु त स्वाभाविक हुन्छ। तर सत्तामा पुगिसकेपछि हामीले के चाहिँ गर्न सक्छौँ भन्ने कुरा एउटा खाका चाहिँ तय हुनुपर्छ। त्यसो भयो भने मात्रै त्यो सत्ता पनि स्थायी हुन्छ र त्यो शक्ति पनि स्थायी हुन्छ, त्यो राजनीतिक दल पनि स्थायी हुन्छ, व्यवस्था पनि स्थायी हुन्छ र जनताले सुख समृद्धि पनि पाउँछन् र देशले पनि एक किसिमको चाहिँ नि निकास पाउँछ।
भनेपछि सबै आफ्नो दुनो सोझ्याउनतिर लागेका छन्, कसको पल्ला भारी हुन्छ, कसको कोर्टमा बल छिर्छ भन्ने कुरा चाहिँ यहाँलाई के लाग्छ? अन्तिममा के हुन्छ? अन्तिममा यही गठबन्धनले निरन्तरता पाउँछ, एमाले काङ्ग्रेसको गठबन्धन बनेर देश स्थायित्वमा जान्छ अथवा वाम गठबन्धन बनेर काङ्ग्रेस एक्लिन्छ? यी तिनवटा कुरामा चाहिँ यहाँ के देख्नुहुन्छ?
अब दुःखका साथ के भन्नुपर्छ भने नेपालका राजनीतिक दलहरू, मैले तपाईँलाई धेरै अगाडिको इन्टरभ्यूमा पनि एउटा कुरा उठाएको थिएँ यस विषयमा कुरा त अहिले पनि निकालिहाल्नु, म प्रसङ्गवश म भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरू आफ्नै कारणले, आफ्नै योग्यताले, आफ्नै क्षमताले, आफ्नै अन्तर्दृष्टिले चलेको भए त ठ्याक्कै यो कुरालाई यो किसिमको समायोजन हुनसक्छ भनेर भन्न सकिन्थ्यो। अब नेपालको राजनीतिक दलहरू आफ्नो बलबुताबाट चलेका छैनन् भन्ने कुरो संसारलाई जगजाहेर छ, नेपालीहरूलाई सबैलाई थाहा छ। किन भन्दा कुनै न कुनै एजेन्सीले चलाएको छ यी दलहरूलाई, र त्यो कुनै न कुनै एजेन्सीले चलाएको दलहरू अब त्यो एजेन्सीको इन्ट्रेस्ट अनुसार अब के हुन्छ, अब यस एजेन्सीले कुन खालको इन्ट्रेस्ट अब लागू गर्न खोज्छ, त्यही हिसाबले चाहिँ नि भोलि हुनसक्छ।
भने यिनीहरूले आफ्नो मस्तिष्कले निर्णय गर्दैन।
यिनीहरू कोही पनि मस्तिष्कले निर्णय गर्दैनन्। तपाईँ अब अस्तिकै कुराले थाहा पाउनुभयो नि, विभिन्न राजदूतहरूलाई भेट्नलाई दौडादौड थियो त, सबैको राजदूतहरूलाई भेट्न दौडादौड थियो त, राजदूतहरू सबैलाई भेट्दै थिए त।
यही बेला
यसको मतलब के त? सरकार तपाईँ चाहिँ नि भोट, नेपाली जनताले त भोट मात्रै दिने हो, सरकार त अर्कैले बनाइदिने हो। नेपाली जनताले त चुनावमा एउटा चाहिँ कर्मकाण्डी भोट मात्रै दिने हो, सरकार त अर्कैले बनाइदिने हो भन्ने कुरो त प्रश्न भइगयो नि। जनताले बहुमत अथवा अल्पमत जेसुकै मत दिएर पठाएको भए पनि सरकार बनाउने कुरामा त दुनियाँदारी हरेक विदेशी राजदूतलाई भेट्नुपर्ने, विदेशी राजदूतसँग परामर्श लिनुपर्ने, सारा कुरो चाहिँ निर्णय साबित गराउनु पर्ने, निर्णय लिनुपर्ने, त्यो कारण आउनुको पछाडि के हो? म तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु र जनतालाई पनि यो कुरा बुझ्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु।
अब जस्तो नि नेपाली जनताले भोट मात्रै दिने हो, सरकार एजेन्सीले बनाइदिने हो, यहाँले भनिसक्नुभयो।
प्रश्नै छ नि सो त्यो त
यही बेला एउटा गजबको कुरा भएको छ कि नेकपा माओवादीमा एउटा प्रभाव राख्ने वर्षमान पुन चीनमा उपचारको नाममा गएका छन्। उनको त्यो उपचारको लागि मात्रै उनी चीन पुगेका हुन् अथवा यहाँले भने जस्तो यहाँ कुनै फेरबदल अथवा गठबन्धन अथवा वाम गठबन्धन अथवा कम्युनिस्ट एकता बनाइदिने त्यो वातावरण निर्माण गर्न पुगे हुन्
होइन, त्यो त प्रष्ट छ, प्रष्ट छ। त्यो अघि नै मैले भनिसकेको छु, यो कुरालाई पटक पटक के पुष्टि गरिरहनु पर्यो र जरुरी छ र। अब कहिले यिनीहरू थाइल्यान्डमा यिनीहरूको उपचार हुन्थ्यो, थाइल्यान्डमै मिटिङ हुन्थ्यो, कहिले सिङ्गापुरमा उपचार हुन्थ्यो, सिङ्गापुरमै मिटिङ हुन्थ्यो, पहिले पहिले त झन् भारतमा उपचार हुन्थ्यो यिनीहरूको सबै नेताहरूको, होइन, भारतमै मिटिङ हुन्थ्यो। अब अहिले चिनमा मिटिङ हुन थालेको छ। यस्तो मिटिङ कन्टिन्यू अब अरू अरू देशमा पनि हुनसक्छ। किन भन्दा अब यो एजेन्सीले कहाँ कहाँ कुन कुन ठाउँमा बोलाउँछ, मिटिङको प्रायोजित एरिया कुन कुन हुन्छ, त्यो त्यो ठाउँमा यिनीहरू जान्छन् र यिनीहरूले त्यहाँबाट समर्थन लिएर आउँछन्। त्यो समर्थन लिएर आएर यिनीहरू सरकारमा बस्छन् र यिनीहरू त्यो प्रायोजित हिसाबले काम गर्छन्। आजसम्म देश बन्न नसक्नुको पछाडिको कारण भनेको यही त हो, अरू कुनै कारणै होइन नि।
भनेपछि वाम गठबन्धन अथवा कम्युनिस्टहरू एक ठाउँमा आए पनि बहुमत पुग्ने त देखिएन। कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर काङ्ग्रेसलाई एक्लाइदिने सम्भावना चाहिँ कति देख्नुहुन्छ यो बेलामा?
होइन, त्यस्तो त मैले केही देख्दिनँ। किन भन्दा कङ्ग्रेसले एक्ल्याउनु पर्ने कुनै कारण पनि छैन। न कङ्ग्रेस कङ्ग्रेस छ, न कम्युनिस्ट कम्युनिस्ट छ। कम्युनिस्ट कम्युनिस्ट जस्तो पनि छैन र कङ्ग्रेस कङ्ग्रेस पनि जस्तो पनि छैन, राप्रपा राप्रपा जस्तो पनि छैन। त्यस्तो अवस्थामा अब चाहिँ नि अब तपाईँले अहिले कङ्ग्रेसलाई एक्ल्याउनुपर्छ, किन के कारणले एक्ल्याउने? जोसँग मिल्ने कङ्ग्रेस खिचडी भइसक्यो होइन, अब कङ्ग्रेसलाई किन एक्ल्याउने? जे पाए पनि खाने भइसक्यो, जे पाए पनि लिने भइसक्यो। कङ्ग्रेस मात्रै होइन, सम्पूर्ण दलहरू जे पाए पनि लिने, जे पाए पनि खाने, जुन अवस्थामा पनि मिल्ने, जहाँसुकै पनि जोडिन सक्ने भइसक्यो त। एक्ल्याउनु पर्ने कारण के छ?
भनेपछि नि यहाँले भने जस्तो जसलाई एक्लाए पनि जसलाई जे गरे पनि केही हुने सम्भावना छैन भन्नुभयो।
गर्दा एक्ल्याउँदा अथवा दुईटा हुँदाखेरिमा त्यो कारण हुनुपर्छ।
तर
कस्तो जस्तो कि सैद्धान्तिक रूपले एक हुन नसक्ने वर्गहरू एक भइसकेका छन् भने अब बाँकी चिज के रह्यो? राजनीतिमा त सिद्धान्तै हो सबभन्दा मूल कुरा त।
अब नि राजेनजी, जस्तो काङ्ग्रेसले गैर कम्युनिस्ट, कम्युनिस्ट बिनाको सरकार बनाउने सम्भावना अथवा डेमोक्रेटहरूको मात्रै अथवा कम्युनिस्ट विचार नराख्नेहरूको मात्रै सरकार बनाउने सम्भावना कतिको देख्नुहुन्छ, जहाँ काङ्ग्रेसको नेतृत्वमा राप्रपा, रवि लामिछाने, अरू तराईका दलहरू मिलेर त्यो सरकार बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
तपाईँले बडा हास्यास्पद क्वेसन गर्नुभयो। त कङ्ग्रेसलाई गैर कम्युनिस्ट भनेर कसरी भन्नुहुन्छ तपाईँ? कङ्ग्रेसलाई कसरी गैर कम्युनिस्ट भन्नुहुन्छ?
कङ्ग्रेस कम्युनिस्ट भइसक्यो,
ल कम्युनिस्टलाई भोट माग्दै हिँड्ने होइन अस्ति कङ्ग्रेसले, अनि कसरी गैर कम्युनिस्ट भन्नुहुन्छ?
कम्युनिस्टले पनि त काङ्ग्रेसलाई भोट मागेको।
कम्युनिस्ट पनि गैर काङ्ग्रेस होइन, मैले भन्दैछु त। ए हास्यास्पद क्वेसन नगर्नुहोस् न। कमसेकम गैर कम्युनिस्ट र कम्युनिस्ट भन्ने नै छैन भने यहाँ को छ गैर कम्युनिस्ट, को कम्युनिस्ट? न कम्युनिस्ट छ कोही, न कोही गैर कम्युनिस्ट छ यहाँ। यहाँ त खालि राजनीति एउटा सिद्धान्तलाई चाहिँ नि थाती राखेर एकातिर थन्काइदिएर यहाँ त के भइसक्यो भनेदेखि सबैजना चाहिँ नि अब त्यो पद र पैसा अब चाहिँ प्रतिष्ठाको पछाडि दौडिराखेको छ। अब कहाँ सिद्धान्त छ? त्यस्तो हुनै सक्दैन।
त्यसो भए यहाँ कुनै समय नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसले 70 सालसम्म राम्रै लोकप्रिय मतको हिसाबले भन्ने हो भने 37, 38, 36, 37को हिसाबले मत प्राप्त गर्थ्यो।
हो,
त्यसपछि 74मा आउँदा काङ्ग्रेसको मत झन्डै 7% घट्यो, 30को हाराहारीमा भयो। अहिले आउँदा 25मा गयो। काङ्ग्रेसले 70देखि यता हिसाब गर्ने भने 12% र 74भन्दा यता हिसाब गर्ने भने झन्डै चाहिँ तपाईँको 5% भन्दा बढी मत चाहिँ गुमाइरहेछ। त्यो मत कहाँ गयो? काङ्ग्रेसको लोकप्रिय मत किन घट्दो छ? अब काङ्ग्रेस कहाँ पुग्छ?
सिद्धान्तनिष्ठ कार्यकर्ता, सिद्धान्तनिष्ठ नेता बस्न सक्ने अवस्था छ र कङ्ग्रेसमा? न कम्युनिस्टमा छ न कङ्ग्रेसमा छ। यो कम्युनिस्टको मात्रै कुरा नि होइन, कङ्ग्रेसको मात्रै कुरा होइन, होइन यो।
कम्युनिस्टको पनि घट्दैछ लोकप्रिय मत,
त्यही भएर त अहिले नयाँ पार्टीहरू जन्मिँदैछन् त, जसको सिद्धान्त पनि खासै केही छैन। सिद्धान्त त यो हो भन्ने पनि होइनन् उनीहरू। सिद्धान्त त न कम्युनिस्ट हुन् न कङ्ग्रेस हुन्, होइन, न के हुन्। उनीहरूको सिद्धान्त त न समाजवादी हुन्, न पुँजीवादी हुन्, न साम्यवादी हुन्, केही पनि होइनन्। तर वास्तवमा त्यहाँतिर लर्किराखेको छ त त्यो तत्त्व, त्यो वर्ग। कहीँ न कहीँ त त्यो नोट अफ डिसेन्ट गर्ने ठाउँ छैन त कहीँ, नो भोट गर्ने ठाउँ छैन त कहीँ, होइन, कहीँ केही न केही आफ्नो चाहिँ मत राख्ने ठाउँ त छैन त कहीँ।
काङ्ग्रेसको मत त्यता गयो। अनि यो खतराको घन्टी होइन।
नभएपछि कहाँ जान्छ त? एउटा ठाउँ त खोज्छ
हामी परिवर्तनका संवाहक हौँ, हामी यो देशका मूल शक्ति हौँ, मूलधार हौँ भन्ने दलहरूको निरन्तर लोकप्रिय मत घट्नु यो खतराको घन्टी होइन।
होइन। त्यो त स्वाभाविक रूपमा हो नि। जस्तो सिद्धान्त त जति बेलासम्म कङ्ग्रेस एउटा सिद्धान्तनिष्ठ दल थियो, सिद्धान्तनिष्ठ पार्टी थियो, त्यति बेलासम्म एउटा यस्तो झुन्ड, बलियो झुन्ड थियो, एउटा बलियो यस्तो जरा थियो कि कङ्ग्रेसको, के भन्दा त्यहाँ हरेक रुटका मान्छेहरू के भन्दा पुस्तौँदेखि बाजेदेखि कङ्ग्रेसको बाउ कङ्ग्रेस, छोरा नाति कङ्ग्रेस हुँदै यसरी आएको थियो। जस्तो कम्युनिस्टहरूमा पनि त्यो किसिमको थियो, एउटा जड थियो। के भन्दा एउटा यो कम्युनिस्ट सिद्धान्तमा चाहिँ बाउ बाजे थिए भने छोरा नातिसम्म कम्युनिस्ट थिए, कन्टिन्यू थिए। अब अहिले त न कङ्ग्रेस कङ्ग्रेस रह्यो, न कम्युनिस्ट कम्युनिस्ट रह्यो। यो अवस्थामा चाहिँ जाने ठाउँ कहीँ पनि भएन। एउटा सिद्धान्तनिष्ठ मान्छे त विचलित भए, विचलित भयो नि त।
भनेपछि विकल्प बनेर आएका दलहरू जस्तै रवि लामिछानेको दल अथवा सीके राउतको दल अथवा रेशम चौधरीको दल, यी दलहरू अहिलेलाई त्यो बर्खामा पानी आउँदाखेरि जस्तो खोल्साहरू पनि ठुला नदी जस्तो बनेर ठुलो आवाज सहित छङ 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 गर्दै बग्छन्, हिउँद लाग्यो गर्मी मौसममा ती चक्रकै सुक्छन्।
हो,
यिनीहरू यति मात्रै हो कि अब यिनीहरू विस्तार भएर जालान् र यी मुख्य दलहरूलाई चाहिँ विनाशको बाटो के होइन, सम्भावना के देख्नुहुन्छ?
त्यो त उहाँहरूको कर्ममा भर पर्छ। किन भन्दा उहाँहरू होइन, मर्निङ सोच the day भने जस्तै जस्तो रवि लामिछानेजीको पार्टीमा अहिले एक किसिमको उभार आएको छ होइन, जस्तो सीके राउतमा पनि आयो, केही न केही त आयो।
अहिले मर्निङ सो the day भन्छ नि
अब रेशमजीकोमा पनि आयो, अलिकति उभार आयो।
रेशम चौधरीमै
अब त्यसले के देखाउँछ भनेदेखि तैपनि कहीँ कतै नहुने मामाभन्दा कानो मामा निको भन्ने एउटा उखान छ नि। हुँदै मामा नै नहुनुभन्दा त एउटा आँखा फुटेको भए पनि मामा भयो भने कमसेकम मामा छ त भन्ने ठाउँ भयो नि त होइन, आमा पछिको मामा त्यो खोज्या पनि त हुनसक्छ नि जनताले।
भने आशाको किरण ती दलहरूमा
जनताले कहीँ न कहीँ कतै कतै बिसाउने टेकाउने ठाउँ खोजेको होला।
बिसाउने टेकाउने ठाउँको रूपमा आज उहाँहरूले पाउनु भएको छ, त्यो बिसाउने टेकाउने चौतारी पाउनु भएको छ र उहाँहरूले पनि त्यो किसिमको एउटा विश्वास जित्नु भएको छ। त्यो विश्वासलाई उहाँहरूले कायम राख्नको लागि त उहाँहरूले पनि त्यही खालको कामहरू गर्नुपर्छ, त्यही किसिमको काम गर्नुपर्छ, त्यही किसिमको परिणाम ल्याउने खालको कामहरू गर्नुपर्छ। त्यसो हो भने त त्यो पनि कन्टिन्यू हुन्छ, नभए त अब यत्रो 30औँ 32औँ 70औँ वर्ष, अब कङ्ग्रेस त 70-75 वर्ष भइसक्यो, 3 सालदेखि स्थापना भएको नेपाली काङ्ग्रेस पार्टी, 6 सालदेखि स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी होइन, त्यो झन्डै 3 वर्षको मात्रै फरक छ नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस पार्टीमा। भनेपछि यो दलमा मात्रै यत्रो धेरै वितृष्णा आयो भने ती त भर्खर उम्रिएका चिजहरूमा त अब वितृष्णा छिटै आउन सक्छ
रवि लामिछानेबाट होइन, रवि लामिछानेले टेलिभिजनको पर्दामा जुन काम गरे, जसरी जनताको मन जिते, पार्टी मार्फत उनले जनताको मन जित्ने सम्भावना देख्नुहुन्छ?
होइन। त्यस्तो
उनले चितवनमा सांसद भइसकेपछि काम सुरु गरिसके उनले, त्यहाँ उनले पानीको काम गरिरहेछन्, डोजरसँग उनी हिँडिरहेछन्, जनतासँग छन् उनी, के उनले काम गर्ने सङ्केत देखाएका हुन्? यो
होइन, साक्षात्कार, जनतासँग साक्षात्कार हुनु भनेको जनप्रतिनिधिको सबभन्दा पहिलो शर्त हो, सबभन्दा पहिलो शर्त हो। किन भन्दा जनताको हरेक सुख दुःखमा एउटा जनप्रतिनिधि उभिनु भनेको त्यो पहिलो शर्त हो। त्यो पहिलो शर्तमा उहाँहरू उभिनु भएको छ। जस्तो स्थानीय चुनाव भइसकेपछि जसरी हर्क साम्पाङ उपस्थित भए होइन, जनताको अगाडि उभिए होइन, कमसेकम जनतासँगै बसेर चाउचाउको धुलो र चिउरा त खाए, सँगै काम पनि गरे, त्यो कामले केही परिणाम पनि ल्याए, हासिल गर्यो। अहिले चाहिँ नि धरानका जनता अब पानी व्यवस्थापन कसरी गर्ने भन्नेमा गए, किन भन्दा पानी बढी भयो होइन, उनले पनि एक किसिमको काम गर्न खोजिरहेका छन्, उनीमाथि धेरै अवरोधहरू छ, थुप्रै अवरोधहरू छ, त्यो अवरोधलाई पनि उनी बिस्तारै चिरेर केही गर्न सकिन्छ कि भन्ने एउटा आशयका साथ लागेका छन्।
बालेन शाहले एउटा काम गरिरहेछन्,
त्यसमा त्यो पनि एउटा राम्रै पक्ष हो। जसरी अब रवि लामिछाने अस्ति चुनाव जित्ने साथै उहाँ शपथै ग्रहण गर्नुभन्दा अगाडि नै उहाँ चाहिँ काममा लाग्नुभयो, त्यो पनि एउटा एक किसिमको एउटा जनतासँगको साक्षात्कार हो। किन भन्दा जनताको सुख दुःखमाथिको चाहिँ नि एउटा त्यो एउटा कनेक्सन हो। अब त्यो कनेक्सन, त्यो खालको कनेक्सन सबैतिर भइरह्यो भने अब त्यसले एउटा राम्रो रूप पनि लिन सक्छ। किन भन्दा सिद्धान्त भने त वास्तवमा अब यो अघि मैले भन्दै गर्दा समाजवाद, साम्यवाद होइन, पुँजीवाद, यी सिद्धान्तभन्दा माथि उठेर जनवाद भन्ने पनि त भयो नि, जनताको वाद भन्ने पनि, जनताको समृद्धिवाद भन्ने पनि त भयो नि।
उहाँमाथि आरोप लाग्छ, उहाँमाथि एउटा आरोप लाग्छ, सिद्धान्त पनि छैन, टेक्ने पनि छैन, समाउने पनि छैन। यो चाहिँ काङ्ग्रेस, एमाले र माओवादीप्रतिको असन्तुष्टि चाहिँ एउटा अवैध गर्भधारण भएर रवि लामिछाने जन्मेका हुन्, निस्केका हुन्। यिनको लङ भिजन पनि छैन, यिनको लामो यात्रा पनि छैन राजनीति भन्नेहरू छन्।
होइन, मैले त्यसो त होइन, नितान्त होइन।
योमा के छ यहाँको?
किन मैले अघि तपाईँले यसको जवाब योभन्दा अघिल्लो प्रश्नमै दिइसकेको छु। किन भन्दा समाजवाद, साम्यवाद, पुँजीवाद यी सबै वादभन्दा माथि उठेर जनताको वाद, जनताको समृद्धिवाद, देशको समृद्धिवादमा गए पनि त फरक पर्दैन नि। त्यस्तो पनि त एउटा वादै त हो, त्यो पनि त एउटा सिद्धान्त त हो।
तर उहाँलाई सुरुवात
किन भन्दा राजनीतिको सिद्धान्त भनेको त देश र जनता बनाउने हो होइन, अन्तर्राष्ट्रियसँग सुमधुर सम्बन्ध राख्ने हो, यति नै हो। राजनीतिले गर्ने के चेन्ज गर्छ त? थप काम त केही गर्दैन, कसैको भारी बोकिदिने होइन, होइन कसैको काम गरिदिने पनि होइन।
तर रवि लामिछानेलाई पहिलो गाँसमै ढुङ्गा जस्तो भइरहेछ नि। यहाँ त कानुनको पनि विद्यार्थी रवि लामिछानेको विवाद चाहिँ सतमै आयो, प्रहरीमै पुग्यो, उनको नागरिकताको विवादले चाहिँ यति बेला सञ्चार माध्यमहरू भरिएका छन्। रवि लामिछानेको नागरिकताको विषयमा पुलिसले अनुसन्धान थालेको, रवि लामिछानेलाई चाहिँ त्यो विषयले विवादित बनाएको, यो विषय चाहिँ दलहरूले कृत्रिम रूपमा रवि लामिछानेलाई रोक्नलाई उठाएको जस्तो लाग्छ कि रवि लामिछाने जुन तरिकाले एग्रेसिभ भएर आएछन् त्यसलाई रोक्नको लागि, अनि जस्तो रवि लामिछाने आफ्नो गठबन्धनमा आउन् भनेर सत्ताबाटै उनलाई चाहिँ न्याकेको, अथवा रवि लामिछानेलाई बाध्य पार्नलाई यो किसिमको जालझेल गरिएको हो, अथवा साँच्चीकै उनी विवादित हुन् र उनको नागरिकता विवादित हो,
त्यसलाई ठ्याक्कै अस्ति आज पनि न्युजमा तपाईँले सुन्नुभयो होला, थुप्रै चाहिँ नि अब के अरे फरारको सूचीमा भएको, नेपाल प्रहरीको फरारमा सूची, सुन्नुहोस्, फरारको सूचीमा भएका मान्छेहरू तिनले नोमिनेसन पनि गरे, त्यही उसमा आएर निर्वाचन आयोगमा नोमिनेसन पनि गरे, जनताको घर दैलोमा गएर घर दैलो गरेर भोट पनि मागे, ती पुलिस संयन्त्र पनि त्यहीँ थियो होला, सबै कुरा देखाएको थियो होला।
अनुसन्धान गर्न नपर्छ।
त्यो फरारको सूचीमा भएको मान्छेहरू किन समातिएनन्? यस्ता कमी कमजोरी को कोबाट भए, कोबाट भएनन् र भन्न सकिने अवस्था छ र नेपालमा? ठिकै छ, रवि लामिछाने माथिको कुनै शङ्का हो होइन, एउटा निरूपण गर्नुपर्छ, कानुनी निरूपण गर्नुपर्छ भने त्यसमा हाम्रो कुनै विमति छैन, कानुनी निरूपण गर्दा भइहाल्यो। त्यसमा उहाँ सही देखिनु हो भने सफाइ पाउनुहुन्छ, गलत देखिनु हो भने कारवाही हुन्छ, त्यसमा कुनै समस्याको कुरा होइन। तर यस्तै प्रकृतिका अरू थुप्रै किसिमका मुद्दाहरू चाहिँ कहाँ कसरी थाती भएर बसेको छ भनेर अध्ययन गर्ने हो भने तपाईँले अघि भने प्रश्न जस्तै कहीँ कतै आफ्नै ट्र्याकभित्र ल्याउनको लागि र आफैले उपयोग गर्नको लागि यो खालको चाहिँ नि यो प्रोपोगान्डा त होइन भन्ने पनि हुनसक्छ।
तर नि जस्तो एउटा मलाई चाहिँ अचम्म लागेको कुरा, चुनावको सङ्घारमा रवि लामिछानेको गाडीमाथि आक्रमण गरियो, भलै त्यसले फाइदा गर्यो बेफाइदा गर्यो त्यो एउटा छुट्टै विषय होला।
निर्वाचन आयोगमा मनोनयन दिन दिने, चुनाव लड्न दिने, प्रचार प्रसारमा सहभागी हुन दिने, निर्वाचन आयोगमा उजुरी पर्दा पनि त्यसको मतलब नगर्ने, अहिले चुनाव जितेर आएपछि रवि लामिछानेलाई यसरी लखेट्नुको पछाडि रहस्य के छ त? अर्थपूर्ण छैन यो? चुनाव लड्न दिने त्यति बेला रोक्नु पर्थेन, अनि प्रहरी त्यति बेला कहाँ थियो, अनुसन्धान नगर्ने।
त्यही त अघि मैले भनिसकेँ नि, यही कुरा अघि भने नि मैले। किन भन्दा नेपाल प्रहरीको फरारको सूचीमा भएको मान्छे आफै उपस्थित भएर नोमिनेसन गर्यो निर्वाचन आयोगमा, त्यहाँ पनि प्रहरी नै थियो होला, सुरक्षा दिने त को थियो होला र अरू त बाहिरी मान्छे त थिएन होला, बाहिर कुनै सेक्युरिटी कम्पनीबाट गार्ड लगेको त होइन होला, त्यहाँ सुरक्षा त्यहाँ प्रहरी नै खटिया थिए होइन।
हो।
अब ती फरारमा सूचीमा भएका त्यो जनप्रतिनिधिमा उठेर अलि जनप्रतिनिधि भएका मान्छेहरू, चुनाव जितेर जनप्रतिनिधि भएका मान्छेहरू घर दैलोमा पनि त गयो होला नि, गएनन् होला र?
भनेपछि यो षड्यन्त्र हो रवि लामिछानेमाथिको।
होइन, यो खालको टेन्डेन्सी चाहिँ विगतदेखि वर्तमानसम्म कन्टिन्यू छ। किन भन्दा अब यो खाल जस्तो कुनै बेला चाहिँ तराईतिरबाट चाहिँ नि कोही एउटा नामधारी मान्छेहरू अब आउँथे चुनाव जितेर होइन, बबन सिंह जस्ता मान्छेहरू चुनाव जितेर आउँथे, शपथ खाएकै हुन्, फरारको सूचीमा थियो उनको नाम पनि होइन।
बबन सिंहै भनौँ न, शपथ खाएकै हुन्।
अब यस्ता यस्ता मान्छेहरू नआएका होइनन्, यस्ता फन्डाहरू नभएका होइनन्, हुनसक्छ। तर रवि लामिछानेको माथि यो किसिमको एक किसिमको फन्डा चलाएर भोलि चाहिँ नि आफ्नै ट्र्याकमा आफ्नै उसमा लिनलाई मुठीमा लिएर काम गर्नको लागि अथवा त्यो दलदलमा फसाउनको लागि पनि हुनसक्छ, अथवा त्यो नभएर एउटा न्यायिक निरूपण गर्नको लागि पनि हुनसक्छ। ठिक छ, न्यायिक निरूपण गर्नको लागि हो भने यस्तो ओके, केही फरक पर्दैन होइन, कानुनी रूपले कोही माथि हुँदैन, कानुनभन्दा माथि त कोही पनि हुँदैन, न्यायिक निरूपण हुनुपर्छ। तर होइन, अरू कुनै उद्देश्यको लागि हो भने यी थुप्रै फरारमा सूचीमा भएका मान्छेहरू, यी कारबाहीमा पर्नुपर्ने मान्छेहरू, अनि यिनलाई अब शपथ ग्रहण नगराउँदैमा के राज्यको दायित्व त्यतिमै सकिन्छ त?
भनेपछि रवि लामिछाने जितेर आएका छन्, एक प्रकारको आशा छ, अनटेस्टेड मान्छे हुन्, उनले पहिला आफू जुन फिल्डमा जुन फोरममा थिए त्यहाँ पनि गरेर देखाएका हुन्। के लाग्छ यहाँलाई, रवि लामिछाने सत्तामा जानुहुन्छ अथवा यो सरकार बनाउने भत्काउने एउटा फ्याक्टर बन्नुपर्छ अथवा वाचडगको भूमिकामा प्रतिपक्षमा बस्दा राम्रो हुन्छ? के देख्नु, के छ यहाँ?
थुप्रैचोटि मैले भनिसकेको छु यस विषयमा। रवि लामिछानेजी अहिले उहाँलाई सत्तामा जाने कुनै आधार छैन। जनताले उहाँलाई सत्तामा जानको लागि पनि भनेको होइन। उहाँको मतको क्यारेक्टर हेर्दैमा थाहा हुन्छ कि उहाँलाई वाचडगकै भूमिका गर्नको लागि पठाइएको हो र उहाँलाई जनताले चाहेको पनि त्यही हो। किन भन्दा तपाईँ 5 वर्षसम्म पुरै वाचडगको भूमिका गर्नुहोस्, पुरै सत्ताधारीहरूले जति जे जति बदमासी गर्छन् त्यसको विरुद्धमा औँलो ठाडो गर्नुहोस्, औँलो उठाउनुहोस्, प्रश्न गर्नुहोस् र अवरोध गर्नुहोस्। गलत काम गर्यो भने, सही काम गर्यो भने समर्थन गर्नुहोस्, सपोर्ट गर्नुहोस्, राम्रो कामको लागि समर्थन गर्नुहोस्, नराम्रो कामको लागि चाहिँ नि विमति जनाउनुहोस् भनेर नै पठाएको।
कथम कदाचित सत्तामा गयो भने के छ उनको भविष्य?
गयो भने भविष्य डामाडोल छ। किन भन्दा मैले अघि भनिसकेको छु तपाईँलाई, यो लोभ र पापको कुण्डमा नुहाएर डुबेर यो गङ्गामा नुहाएँ भनेर भन्नु जस्तै हो।
रवि लामिछानेको बारेमा यहाँले कुरा गरिरहँदा नि जस्तो केही मान्छेहरूले रवि लामिछानेलाई जे आरोप लगाइरहेछन् अथवा रवि लामिछाने र गगन थापाको विषयलाई जोडेर हेरिरहेछन्, यी दुईजनालाई चाहिँ सत्तामा ल्याउनलाई अथवा यिनीहरूको चाहिँ काहीँ न कतै नेक्सस छ भनेर प्रचार प्रसार गरिरहेछन्, यहाँलाई के लाग्छ, त्यो सत्य हो?
पोलिटिक्समा नेक्सस नहुने कुरा हुँदैन, कहीँ न कहीँ कहीँ न कतै नै जोडिएकै हुन्छ, कहीँ न कतै समर्थन गर्नुपर्ने हुन्छ, विपक्षीलाई नै समर्थन गर्नुपर्छ, सत्तापक्षीलाई नै समर्थन गर्नुपर्छ, अथवा आफ्नै विरुद्धमा उठ्नेलाई पनि कुनै बेला समर्थन गरेर आफू ब्याक हुनुपर्ने अवस्था पनि आउन सक्छ र उसलाई समर्थन गराएर आफूमाथि उठ्नुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो कुराहरू राजनीतिमा भइ नै रहन्छ।
होइन, रविलाई गगन थापा प्रधानमन्त्री बनाउनको लागि केही त्यस्तो सम्भावना देख्नुहुन्छ यहाँले? त्यो एउटा बार्गेनिङ गर्दैछन् काङ्ग्रेससँग, होइन, काङ्ग्रेसलाई गगन थापा प्रधानमन्त्री बनाउने हो भने म समर्थन गर्न सक्छु भन्ने तरिकाले अथवा त्यो वातावरण त्यो माहौल क्रिएट गर्दैन उनले खोजेका छन् भन्छन्, त्यो साँचो हो
रविले नै सक्ने भइदिया भए होइन, त्यस्तो त मलाई लाग्दैन। किन भन्दा अब यदि सक्ने भइदिया भए रवि लामिछाने किङ मेकरै भइदिया भए त आफैलाई बनाउँथ्यो होला सबभन्दा पहिला त, उनलाई नै बहुमत ल्याउनु थियो होइन, उनलाई नै बहुमत ल्याउनु थिएन र, ल्याउनु त थियो नि, उनलाई पनि सत्तामा जान्थ्यो, प्रधानमन्त्री नै बन्नु थियो त, प्रधानमन्त्रीको प्रोजेक्टेड हुन् त
भने त्यो गलत हो। तर गगन थापा जहाँबाट उठे त्यो क्षेत्रमा घन्टीले उम्मेदवार नउठाइदिँदा बल पुग्छ क्या, यो हो कि भन्ने
होइन। त्यस्तो कुराहरू मैले पहिला पनि तपाईँकै मिडियामा पनि भनिसकेको छु। किन भन्दा कहिले कथम कदाचित एउटा यङ उम्मेदवारलाई आओस् भन्ने हिसाब किताबले कसको उसलाई ऊप्रति मिसबिहेभ भएको ठहर हुनसक्छ भनेर त्यस्ता किसिमको सपोर्ट पनि भएको हुनसक्छ। त्यो कुरालाई त्यत्तिकै भरमा चाहिँ नि रवि लामिछानेले चाहेरै प्रधानमन्त्री बनाउने भए त उनी आफैलाई बनाउँथे, मैले अघि भनिसकेँ, आफै बनाउँथे।
त्यतिले प्रधानमन्त्री बनाइहाल्नलाई ल त्यसो हो भने राप्रपाको के देख्नुहुन्छ सम्भावना? रविको त यो भयो, राप्रपाले पनि केही शक्ति पाएको छ। पहिला एक सिट जितेर आएको राप्रपा अहिले धेरै सिट जितेको छ, प्रत्यक्षमा पनि समानुपातिकमा पनि राष्ट्रिय पार्टी बनेर आएको छ। राप्रपाबाट सम्भावना छ के यो देशमा परिवर्तनको?
मैले त के देख्छु भने एउटा राप्रपा, मैले राजेन्द्र लिङ्गदेनप्रति पनि एउटा सामान्य आशा राखेको मान्छे हो, मलाई पनि आशा लाग्थ्यो। किन भन्दा उहाँले राप्रपामा बाट छिन्नभिन्न भएर गइसकेपछि राप्रपालाई पुनर्जीवित गराउनु भएको छ, राम्रो लेभलमा ल्याउनु पनि भएको छ। अहिले यति यो लेभललाई राम्रो पनि मानिन्छ। अब उहाँलाई पनि म यो सजेसन के छ भने तपाईँ सक्नुहुन्छ भने सत्तामा नजानुहोस्, तपाईँ पनि वाचडगकै भूमिका गर्नुहोस्। किन भन्दा एउटा आशा गर्ने पार्टी, एउटा आशा गरेको मान्छे भोलि चाहिँ नि यो दलदलमा डुबिहाल्यो भने फेरि अर्को आशा गर्ने मान्छे जन्मिनलाई धेरै लामो समय लाग्छ। त्यस कारणले एउटा लामो समयपछि तपाईँ जन्मिनु भएको छ, त्यस कारणले तपाईँ पनि सरकारमा सत्तामा नजानुहोस्। यति बेला सरकार र सत्ताको मुख तपाईँले नहेर्नुहोस्, किन भन्दा तपाईँले पनि वाचडगकै भूमिका गर्नुहोस् भनेर मेरो सजेसन छ। तर त्यो मेरो सजेसन उहाँले मान्नुहुन्छ भन्ने त छैन।
तर उहाँहरूको जे एजेन्डा छ, जे कुरा छ, सङ्घीयता खारेजको, राज संस्था स्थापना, धर्मनिरपेक्षता खारेज, यस्ता कुराहरू उहाँहरूले पुरा गर्न सक्नुहोला यो संसदबाट गएर? उहाँहरूले पहिलो दिनमै ल सङ्घीयता खारेजको आवाज उठाउन सक्नुहोला संसदबाट, राज संस्था स्थापनाको कुरा गर्न सक्नुहोला? के लाग्छ यहाँ?
सङ्घीयता खारेजको त आवाज धेरै उठाएर नै पर्दैन, किन भन्दा सङ्घीयता आफै हाँडो भएर सिद्धिन लागिसक्यो होइन। त्यो पाकेको भेट्न गलेको फलभन्दा नि त्यो तल्लो लेभलमा पुगिसकेको छ सङ्घीयता। किन भन्दा विदेशबाट लोन लिएर सङ्घीय सरकारलाई पाल्नुपर्ने, सङ्घीय सरकार चलाउनु पर्ने भइसकेपछि कति दिनसम्म लोन लिएर त्यो चाहिँ सङ्घीय सरकार चलाउने, त्यो त आफै आफै
आज रातारात बुटवलबाट दाङ राजधानी सार्ने भनेर त्यहाँ विवाद उत्पन्न भयो। दाङका ती सामानहरू, ती प्रदेश चलाउनलाई आवश्यक पर्ने संरचना रातारात बुटवलबाट दाङमा सारिएको छ। अब दाङ र बुटवलको बिचमा द्वन्द्व हुँदैछ। हेर्नु त संहिताले कहाँ पुर्यायो।
यसै द्वन्द्व हुन्छ नि त्यो त। किन भन्दा राष्ट्रलाई, देशलाई परदेश बनाइसकेपछि के हुन्छ, सिङ्गो देशलाई परदेश बनाइसकेपछि के हुन्छ?
राप्रपाले यी आवाज बुलन्द उठाउला संसदमा?
उठाउनै पर्दैन, त्यो त आफै सिद्धिने बेला भइसकेको छ।
अनि गणतन्त्र,
जुन चिज आफै ढल्ने बेला भइसकेको छ त्यो चिजलाई चाहिँ ढलाइरहनु पर्दैन, सङ्घीयता आफै ढल्छ।
गणतन्त्र, धर्मनिरपेक्षता।
अब धर्मनिरपेक्षता भने त अब यो के भन्दा एक किसिमको एउटा ठुलो धार्मिक सम्प्रदायलाई, एउटा निष्ठावान धार्मिक सम्प्रदायलाई समाप्त गर्ने उद्देश्यले विदेशीले लादेको विषय हो यो, होइन। अब यो त कति दिनसम्म थेगिएला होइन, यो त्यो सम्प्रदाय आफै त्यसै सिद्धिँदैन होला। किन भन्दा एउटा सनातनी सम्प्रदाय हो, त्यो सनातनी सम्प्रदाय भनेको त्यो लामो हजारौँ हजार सालबाट कन्टिन्यू निरन्तर रूपमा चल्दै आएको सम्प्रदाय हो, त्यो त्यसै सिद्धिँदैन। त्यसको लागि धेरै धेरै माथापच्ची पनि गर्नु पर्दैन, किन भन्दा एक न एक दिन त्यो चिज समाप्त भएर जान्छ, त्यो षड्यन्त्र समाप्त भएर जान्छ। अब रह्यो तपाईँले गणतन्त्रका कुरा गर्नुहुन्छ, अब गणतन्त्रका कुरा गर्नुहुन्छ भने अब त्यसमा राजतन्त्रले कुन खालको भूमिका गर्छ, त्यो राजतन्त्रमा पनि भर पर्छ, राजामा पनि भर पर्छ, राज संस्थामा पनि भर पर्छ। अब
तर पसल खोलेर बसिरहेको छ नि राज संस्था पुनर्स्थापनाको लागि,
होइन, त्यो पसल खोल्नेहरूले पसल खोलेका होलान्, तर राज संस्था पुनर्जीवित भइसकेपछि राजाको रूपमा उपस्थिति हुने मान्छे कतिको
चनाएको छ।
चनाखो छ, कतिको सचेत छ भन्ने कुरामा भर पर्छ।
अब ठिक छ, यो विषयमा कुरा गरिरहँदा अब सरकार बनाउने सत्ताको जोड घटाउ चलिरहेछ। सबैभन्दा ठुलो दल बनेको नेपाली काङ्ग्रेस भित्रै प्रधानमन्त्रीका लागि चाहिँ आधा दर्जन जति उम्मेदवारहरू हुनुहुन्छ। शेरबहादुर देउवा स्वयं आकाङ्क्षी छन्, शेखर कोइराला आकाङ्क्षी छन्, प्रकाशमान आकाङ्क्षी छन्, गगन थापा आकाङ्क्षी छन्, शशाङ्क कोइराला आकाङ्क्षी छन्। यिनीहरूमध्येबाट काङ्ग्रेसमा चाहिँ को पात्र प्रधानमन्त्रीको लागि अगाडि सर्यो भने उपयुक्त हुन्छ, यहाँले के देख्नुहुन्छ?
मैले त के देख्छु भने आजसम्म भएका पात्रहरूले उपयुक्त कामहरू उपयुक्त जग्गामा बसेर उपयुक्त स्थानमा बसेर गर्न नसकेको कारणले अब जुन जोगी आए पनि कानै चिरेको भन्ने परिस्थिति छ अहिलेसम्म छँदैछ। अब मलाई चाहिँ के लाग्छ भने पटक पटक टेस्ट भएर, पटक पटक सत्तामा बसेर प्रधानमन्त्री भएर पनि राज्य र जनताले त्राण पाउन नसकेको अवस्था यद्यपि छँदैछ। अहिले पनि त्यो अवस्था छँदै छँदा फेरि पनि त्यही मान्छे प्रधानमन्त्री भएर जाँदाखेरिमा आशा गर्ने ठाउँहरू त धेरै कमजोर हुन्छन्, धेरै कम हुन्छन्, धेरै कम हुन्छन्।
त्यो उमेरले झन्डै 80 वर्ष पुगेका शेरबहादुर देउवालाई यो प्रधानमन्त्री पदप्रति किन यति लालसा? उनले प्रधानमन्त्री पद जोगाउन अथवा पाउनका लागि आफ्ना दूतहरूलाई कहिले प्रचण्ड कहाँ पठाएका छन्, कहिले केपी कहाँ पठाएका छन्, कहिले माधव कहाँ पठाएका छन्। हुँदाहुँदा कहिल्यै नभेट्ने प्रकाश शरण महत चाहिँ शेखर कोइरालालाई बधाई दिन चाहिँ उनको सचिवालयमा पुगे। यो शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि किन यति धेरै मरिहत्ते गरे?
मलाई यो देउवाको मरिहत्ते जस्तो पनि लाग्दैन, किन भन्दा देउवा आफै स्वयं मरिहत्ते गरेर प्रधानमन्त्री बन्नै नै लाग्यो हुन् भन्ने पनि मलाई लाग्दैन।
कसको हो यो?
किन भन्दा मैले व्यक्तिगत रूपमा चिन्छु उहाँलाई, किन भन्दा उहाँभित्र यति धेरै यो जिजीविषा त्यो चाहिँ नि प्रधानमन्त्री बन्ने जिजीविषा छ भन्ने पनि मलाई लाग्दैन।
कसको लागि हो त यो?
किन भन्दा यो एउटा झुन्ड छ, त्यो झुन्ड उनैलाई प्रोजेक्सन गरेर बाँचिराखेको छ, बल्झिराखेको छ, खाइपाइ आएको छ। त्यो झुन्डले उनलाई कहिले पनि त्योभन्दा तल झर्न ओर्लिन दिँदैन। किन भन्दा उनलाई प्रोजेक्सन गरेर अरूले मन्त्री खानु छ, गृहमन्त्री बन्नु छ, सञ्चार मन्त्री बन्नु छ अथवा अर्थमन्त्री बन्नु छ। त त्यो मात्रै नभएर उनकै श्रीमतीलाई त झन् उनलाई प्रोजेक्सन गरेर धेरै धन जोड्नु छ, सम्पत्ति कमाउनु छ, अझै धनी बन्नु छ। अब त्यस्ता किसिमका अब उनलाई पदमा पनि पुग्ने आशा होला, इच्छा होला, अभिलाषा होला। अब यी कुराले गर्दाखेरिमा उनी सधैँ प्रधानमन्त्री पदमा अल्झिए जस्तो देखिया छ। तर मलाई स्वयं शेरबहादुर देउवा, उहाँलाई मैले सम्मानित दाई भन्छु, उहाँकै इच्छाले उहाँ नै बन्छु भनेर उहाँलाई नै इच्छा जागेर भन्नुभयो होला जस्तो चाहिँ मलाई लाग्दैन।
यो जबरजस्ती चाहिँ उनकै वरपरकाहरूले गरे भन्ने यहाँको छ। शेरबहादुर देउवा बन्लान् यसपटक, छैटौँ पटक पुग्ला उनको प्रधानमन्त्रीको कार्यकाल चाहिँ उनले छैटौँ पटक पनि पाउलान्
होइन, नबन्लान् भन्न त सकिँदैन, किन भन्दा ठुलो पार्टी पनि कङ्ग्रेसै छ, उहाँकै कार्यकालमा कङ्ग्रेस माथि आएको पनि हो, उहाँकै कार्यकालमा तल गएको पनि हो, उहाँकै कार्यकालमा माथि आएको पनि हो। त्यसमा उहाँलाई जस पनि प्राप्त हुन्छ। अब संसदीय दलको नेतामा पनि उहाँ नै चुनिनुहुन्छ। किन चुनिनुहुन्छ भने संसदमा सदस्य भएर आउने पनि त उहाँकै खेमाका बढी छन्, उहाँकै खेमाका बढी छन्, त्यसै पनि उहाँ चुनिनुहुन्छ उहाँले चाहनुभयो भने, होइन।
खल्तीबाट
अब अन्तर्राष्ट्रिय समर्थन पनि अहिलेसम्म उहाँलाई नै प्राप्त छ, किन भन्दा उहाँ त्यस्तो क्रिटिकल अवस्थामा पनि के अरे अदालतबाट चाहिँ नि पुरै हस्तक्षेप भएर परमादेशबाट प्रधानमन्त्री बन्नुभएको मान्छे, काहीँ न काहीँ त समर्थन छँदैछ उहाँलाई।
परमादेश।
उहाँ नबन्नु होला भन्न चाहिँ सकिँदैन, होइन। तर बनिहाल्नुभयो भने फेरि केही नै ठुलो अचम्म हुन्छ भन्ने पनि केही छैन।
भनेपछि प्रचण्डले सहज रूपमा छोड्लान् शेरबहादुरलाई? प्रचण्डको पनि दाबी छ नि, यदि प्रधानमन्त्री नपाए त फेरि प्रचण्ड अर्को गठबन्धन बनाउनतिर लाग्छन्।
प्रचण्डको
शेरबहादुरले प्रचण्डलाई प्रधानमन्त्री बनाउलान् कि गठबन्धन जोगाएर प्रचण्ड प्रधानमन्त्री बनाउलान् कि गठबन्धन भत्काएर चाहिँ शेरबहादुर अगाडि बढ्लान्?
उनी त लोभ र पापको महाकुण्ड हुन् प्रचण्ड, लोभ र पापको महाकुण्ड।
प्रचण्ड
लोभ र पापको कुण्डभित्र पनि त्यो पिप जमेको कुण्ड हुन् उनीहरू, पिप र रगत जमेको कुण्ड हुन्। अब तिनीभित्र त के मानवता होला, के नैतिकता होला, के दर्शन होला यिनसँग, के क्षमता होला, के योग्यता होला, होइन। यिनले मुलुकलाई कहाँ पुर्याउलान्, जनतालाई कहाँ पुर्याउलान्, जनताको लेभल कहाँ पुग्ला। अब यो उनी त कोसँग जोडिँदैनन् होला, संसारको जोसँग पनि जोडिन तयार हुन्छन्,
होइन, शेरबहादुर देउवा छैटौँ पटक प्रधानमन्त्री भन्दा पाँचौँ पटकसम्म उनले के गरे भन्दा भन्न सक्ने राम्रो काम छैन। छैटौँ पटक त्यो उमेरको उत्तरार्धमा भन्दा चाहिँ उनले चाहिँ गर्लान् के
होइन। उनी पनि तेस्रो पल्ट बनेर के हुने हो र? पहिलो र दोस्रो पटक के गरे? प्रचण्ड पनि पहिलो र दोस्रो पटक प्रधानमन्त्री बन्दा त के गरे? अनि उनी चाहिँ तेस्रो पटक बनेर के हुने हो? केही नै हुँदैन।
भने दुइटै भए केही हुँदैन।
केपी ओली भनेर पनि केही हुँदैन, केपी ओली भन्दा पनि तेस्रो पटक बन्ने हो, केही पनि हुँदैन।
भनेपछि यी बुढाहरूलाई चाहिँ रहर किन त?
यिनका आफ्नो रहरै होइन, यिनका वरिपरिको जो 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 झुन्ड छ त्यो खाइपाइ आएका झुन्डहरू तिनीहरूले प्रोजेक्सन गरेर तिनलाई त्यहाँ पुग्न बाध्य बनाउँछन्,
त्यसो भए होइन, त्यसो भए शेरबहादुरले प्रधानमन्त्रीको दाबी नछोडिरहँदा प्रचण्डले गठबन्धन तोड्यो भने त सम्भवै छैन त शेरबहादुरले प्रधानमन्त्री हुने गठबन्धन बन्ने। अनि के हुन्छ त्यति बेला?
होइन। एउटा
प्रचण्डले मान्छन् शेरबहादुरलाई
प्रचण्डले शेरबहादुरलाई मान्छन् भनेको नमानेर के गर्छन्?
प्रधानमन्त्री मान्छन्, केपीतिर जाँदैनन्।
केपीले पनि मान्नु पऱ्यो नि उनलाई,
भनेपछि प्रचण्डले अन्तिममा शेरबहादुरले नै प्रधानमन्त्री मान्छ
होइन। कहाँबाट मान्ने भने केपी ओलीले त्यति धेरै विश्वास गरेको मान्छे हुन्न प्रचण्ड भने। त्यस्तो धेरै विश्वास भएको भए हिजो पार्टी फुट्थ्यो।
भने
हामी दुईवटा पाइलटको दुईवटा क्याप्टेन भन्दै हिँडेको थियो त, खोइ त पार्टी।
अहिले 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 हल्ला मात्रै यो प्रचण्डको प्रधानमन्त्री यता र उता
तिनको स्टन्ट मात्रै हो क्या बिचरा, के पनि होइनन्, कागजी बाघ हुन् तिनी, तिनी कागजी बाघ हुन्, कागजका बाघ हुन्, केही पनि होइनन् बिचरा है।
लास्टमा थाङ्दैमा सुत्छन्।
अब अन्ततोगत्वा उनको पार्टी तेस्रो हुनु भनेको तपाईँ आफै विचार गर्नुहोस् न। उनी कुनै बेला प्रचण्डले बोल्यो भने ढुङ्गो माटो बोल्थ्यो, ढुङ्गो माटो पनि बोल्थ्यो। अब आज हेर्नुहोस् त प्रचण्डको गति कहाँ पुग्यो।
आज हेर्नु त, भनेपछि उनले अन्तिममा शेरबहादुरलाई नै मान्नुपर्छ।
सबैभन्दा पहिलो कुरो नैतिकता र दर्शन हो कि हिँड्दैछ। जब नैतिकता र सिद्धान्त दर्शन उनले छोडे नि, त्यसपछि उनी कहाँ पुगे? अब जम्मैको स्थिति यही हो, लगभग कोही 20 को 19 होलान् होइन। अब उनी प्रचण्ड 20 छन् भने शेरबहादुर 19 होलान् अथवा केपी ओली 18 होलान्, तर लगभग यिनीहरूको एउटै हो बाटो।
अब मलाई भनिदिनुहोस् त, ल ठिक छ, प्रचण्डले शेरबहादुरलाई प्रधानमन्त्री नमानी धरै छैन, तर काङ्ग्रेसभित्र शेरबहादुरले मिलाउनु पर्ने धेरै कुरा छ। रामचन्द्र पौडेल 17 पटकसम्म प्रधानमन्त्री बन्न तयार भएका अहिले चुनाव जितेर आएछन्, मै हुँ नेचुरल क्यान्डिडेट भनिरहेछन्। गगन थापा युवाको प्रतिनिधित्व गर्ने मान्छे म हुँ भनिरहेछन्, जसलाई विश्वप्रकाश शर्मा र प्रदीप पौडेलहरूको साथ छ।
प्रकाश मानसिंह गणेशमानको छोरो हुँ भनेर अगाडि बढेका छन्। हुन त उनको एग्रेसिभ रूपमा अगाडि आएको छैन, उनलाई शेरबहादुरले नै डमी बनाएको भन्ने आरोप छ। शेखर कोइराला र गगन थापा एउटै समूहमा छन्, दुईटाबाट को हुने भन्ने कुरा अझै निर्क्योल छैन। शशाङ्क कोइराला बीपीको पुत्र हुँ, म प्रधानमन्त्री बन्नुपर्छ भनेर आइरहेछन्। काङ्ग्रेसभित्र यी पात्रहरूलाई मिलाउन सक्लान् शेरबहादुरले?
हेर्नुहोस्, न शेरबहादुरले मिलाउने हो, न शेखरले मिलाउने हो, न गगनले मिलाउने हो, न चाहिँ प्रकाशमानले मिलाउने हो, न कोहीले मिलाउने हो। यो कसैले मिलाउने होइन क्या।
कसले मिलाउँछ
मिलाउने एजेन्टले मिलाउने हो, एजेन्सीले मिलाउने हो। न प्रचण्डले मिलाउने हो, न प्रचण्डको पार्टी, न केपी ओलीको पार्टी, न केपी ओलीले मिलाएर मिल्छ। यिनीहरू सबै एउटा न एउटा एजेन्सीसँग नजोडिकन यिनीहरूले केही काम गर्न सक्ने अवस्थै छैन।
भनेपछि एजेन्सीले काङ्ग्रेसमा कसलाई बनाउँछ संसदीय दलको नेता? के
अनि त्यो भन्न सक्दिनँ मैले, किनभने म एजेन्सीको मान्छे होइन। त्यो कारणले मलाई थाहा छैन कसलाई बनाउला भन्ने म अनुमान गर्न सक्दिनँ।
होइन, संसदीय दलको चुनाव भयो भने को बन्छ संसदीय दलको नेता? कसको पल्लाभारी हुन्छ?
संसदीय दलको नेतामा त शेरबहादुर पल्लाभारी हुन्छन्,
अनि शेखर कोइरालाबाट एउटै बन्लान्, शेरबहादुर के अरे शेखर अथवा गगनमा को बन्ला यिनीहरूबाट? दुइटैको आकाङ्क्षा
जो संसदीय दलको नेता हुन्छ त्यही बन्छ नि आखिर, त्यो पार्टीको पालो आयो भने।
होइन, उनीहरूले आफ्नो ग्रुपबाट चाहिँ कसलाई बनाउलान्, गगनलाई अथवा शेखरलाई? संसदीय दलको नेता भिन्न त पर्ला नि देउबासँग।
होइन, भिड्ने एउटा क्यान्डिडेट त जो पनि खडा होला, अथवा गगनै खडा होलान्, अथवा शेखर कोइरालै खडा होलान्, जो कोही खडा होलान्, तर जित्ने त अन्तिममा शेरबहादुरले नै हो संसदीय दलको नेतामा त।
प्रधानमन्त्री हुने अब शेरबहादुर नै हो।
होइन, अब कङ्ग्रेसको पालो आयो भने शेरबहादुर नै हुन् भन्ने मलाई लाग्छ।
तर कतिपयले के भन्छन् भनेपछि गठबन्धन जोगाउन र सबै कुरा गर्नलाई चाहिँ शेरबहादुर देउबा राष्ट्रपतिमा सीमित हुन्छन् र प्रचण्डलाई प्रधानमन्त्री बनाएर यो गठबन्धन चाहिँ अगाडि जान्छ, यो हो अबको सिनारियो भन्ने छ नि।
मलाई त्यस्तो लाग्दै लाग्दैन, किन भन्दा शेरबहादुर देउवा राष्ट्रपति बन्लान् भन्ने नै मलाई लाग्दैन। किन भन्दा कार्यकारी भूमिकामा बसेर यत्रो रजगज गरिराखेको मान्छे त्यो रबर स्ट्याम्प बन्न जाला भन्ने कुरामा म मान्दै मान्दिनँ। उनलाई प्रोजेक्सन गर्ने मान्छेले पनि त्यो राष्ट्रपति बनाउनलाई प्रोजेक्सन गरेकै होइन, होइन, राष्ट्रपति बनाउने कुनै क्यान्डिडेटै होइनन् शेरबहादुर। म पक्काका साथ भन्छु यो चाहिँ कुरो, एकदम दावाका साथ भन्छु। किन भन्दा उनलाई प्रोजेक्सन गर्नेले पनि राष्ट्रपति बनोस् भन्नेमा छैनन्। किन भन्दा प्रधानमन्त्री नै बन्नुहोस्, कार्यकारी भूमिकामा रहोस्, हामीले त्यो उनीसँग बार्गेनिङ गरेर हामीले केही प्राप्ति गर्नु नै पर्छ भन्ने उनीहरूको मान्यता छ, प्रोजेक्सन गर्नेहरूको मान्यता पनि। र उनको मान्यता पनि के छ भने यसरी चाहिँ नि कार्यकारी भूमिकामा रजगज गरिरहेको मान्छे एक्कासी गएर एउटा रबर स्ट्याम्प बनेर बस्लान् भन्ने मलाई लाग्दैन।
ल त्यसो भए संसदीय दलको नेतामा कथम कदाचित गगन थापाले जिते भने प्रचण्ड र माधवलाई गगन थापा प्रधानमन्त्री स्वीकार्य होला?
प्रचण्ड र माधवलाई
गठबन्धन त त्यही हुन्छ, काङ्ग्रेसमा त संस्कृति छ एउटा संसदीय दलको नेता प्रधानमन्त्री हुने। कथम कदाचित गगनले संसदीय दलको नेता जिते, यो हाइपोथेटिकल क्वेसन हुनसक्छ, उनी संसदीय दलको नेता जितेर गए भने प्रचण्ड र माधवले उनलाई प्रधानमन्त्री मान्न तयार होलान् गठबन्धनमा?
यदि शेरबहादुरले आफ्नै मुखले आफूले नै म ब्याक हुन्छु र म युवा पुस्तालाई दिन्छु अथवा हस्तान्तरण गर्छु नभनेसम्म यो काल्पनिक प्रश्न नगर्नुहोस्।
शेरबहादुरले त्यो भन्लान् सहमतिको जस्तो 51मा गिरिजाप्रसाद कोइरालाले संसदीय दलको नेता लड्या भए त शेरबहादुरले स्योर हार्थे। उनले सर्लक्क छोडिदिएर त्यो 28 वर्ष अगाडि त्यो युवा उमेरमा शेरबहादुरलाई उनले चाहिँ सबैले मान्ने सहमतिको संसदीय दलको नेता बनाएको थिए। त्यो नजिर त छ नि काङ्ग्रेसमा।
उनले त्यति बेला गर्नुमा पनि अर्को कारण छ, त्यसै गरेको होइनन् शेरबहादुरलाई, त्यसै अगाडि ल्याएका होइनन्। शेरबहादुरलाई ल्याउनुको कारण चाहिँ, संसदीय दलको नेतामा ल्याउनुको कारण चाहिँ खुमबहादुरलाई र
शैलजालाई
शैलजालाई रोक्नु थियो। खुमबहादुर र शैलजालाई रोक्नको लागि शेरबहादुरलाई ल्याएका हुन्, शेरबहादुरलाई एउटा कडी बनाएर उठाएका हुन्, उभ्याएका हुन्। त्यस कारणले त्यो उनले त्याग गरेको भन्ने कुरामा म सहमत छैन।
यस्तै कुनै अप्ठ्यारो परेर शेरबहादुरले युवा पुस्तालाई चाहिँ सहमतिमा छोडिदिनु पर्ने स्थिति आउला नि, आउन सक्छ?
होइन, त्यस्तो आयो भने पनि केही फरक पर्ने कुरा होइन। उनले छोड्यो भने फरक पर्ने, उनले छोड्यो भने त्यो तपाईँले भने जस्तो, उनले तपाईँले भने जस्तो अरू दोस्रो पुस्ता आउन सक्छ, जस्तो त्यसमा शेखर कोइराला पनि हुन सक्नुहुन्छ, अथवा प्रकाश माने पनि हुन सक्नुहुन्छ, अथवा गगन थापै पनि हुन सक्नुहुन्छ, अथवा जो कोही हुन सक्नुहुन्छ।
को उनले छोड्यो भने को
तर उनले नछोडेसम्म उनको पार्टीको मुखिया हुने हुन्।
उनले छोड्ने सम्भावना कति देख्नुहुन्छ?
उनले छोड्ने सम्भावना मैले देखेकै छैन।
भनेपछि अबको प्रधानमन्त्री जसो गरे पनि फेरि शेरबहादुर नै हुन्।
होइन, हुन्, म होइन, पाउने कुरा त केही न केही नै, केही पनि छैन।
देशले के पाउँछ, जनताले के पाउँछन् फेरि उनी?
जो भए पनि केही छैन, जो भए पनि केही छैन। यस्तो खिचडी सरकारमा, यस्तो चाहिँ अस्थिर अवस्थामा, यस्तो तरल अवस्थामा जनताले पाउने र देशले पाउने कुरा त केही पनि छैन। उनीहरूले सत्ता पाउने कुरा मात्रै हो, सत्ता, कुर्सी अथवा समृद्धि उनीहरूले नेताहरूले पाउने कुरामा चाहिँ सही होला होइन, पाउलान्, तर जनताले र देशले पाउने कुरा त केही पनि छैन। त्यही भएर त मैले रवि लामिछाने जस्तो एउटा पात्र जसमाथि जनताले धेरै आशा गरेका छन्, लायेन्द्र लिङ्गदेन जस्तो एउटा पात्र जसमाथि जनताले एउटा धेरै ठुलो आशा गरेका छन्, ती पात्रहरू चाहिँ सरकारमा जानु हुँदैन है भन्नुको पछाडि मेरो कारण यही हो, मकसद यही हो।
राष्ट्रपति को बन्ला,
राष्ट्रपति जो बने नि के फरक पर्छ, रबर स्ट्याम्प त हो।
कसको भागमा पर्ला? होइन, बाबुरामको चर्चा छ, रामचन्द्रको चर्चा छ, यहाँले कसलाई देख्नुहुन्छ र?
जो भने नि केही फरक पर्दैन। राष्ट्रपतिको भूमिका त्यति ठुलो हुँदा पनि हुँदैन होइन, राष्ट्रपति त्यति चर्चित भूमिका पनि होइन, चर्चित अनुहार पनि बन्नुपर्छ भन्ने पनि होइन। जो कोही बनाइदिनु हुन्छ, जस्तो भारतमा अब चाहिँ राष्ट्रपति बनाइदिएको अनुहारहरू हेर्नुहोस् न, बेला बेला एउटा प्रणब मुखर्जी बाहेक अरू त अरू अनुहारहरू के देख्नु भएको छ तपाईँ?
भनेपछि जो बने पनि फरक पर्छ।
जो पनि केही फरक पर्दैन।
अब भावी दिन चाहिँ के देख्नुहुन्छ त यहाँले? हाम्रा दिन छन् नि अगाडि।
भावी दिन त मैले केही देखेको छैन, तर एउटा के छ भने एउटा यो खालको एउटा पोखरीमा ढुङ्गा हान्दा जसरी एउटा तरङ्गित भएको छ, नेपालको राजनीति पनि तरङ्गित चाहिँ भएको छ। किन भन्दा यही पटकबाट स्वतन्त्रहरूले गरेको हस्तक्षेप र वैकल्पिक शक्तिले गरेको हस्तक्षेपले चाहिँ के देखाउँछ भने भोलिको राजनीति चाहिँ अलिकति आशातीत केही परिवर्तन आउला भन्ने चाहिँ एउटा देखाएको छ, त्यति मात्रै हो।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, तपाईँले मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। नमस्कार।